जस्तै एमालेको 11औं महाधिवेशनले एउटा नतिजा दिइसक्यो र ओली पुनः फेरि अध्यक्षमा दोहोरिएर आइसकेपछि अब मुलुकको राजनीति कसरी अघि जाला?
अब यो जुन एमालेको 11औं महाधिवेशनबाट जुन केपी ओलीजीलाई जुन फेरि पुनः अध्यक्षमा निर्वाचित गरे, त्यो एउटा चाहिँ डेमोक्रेटिक प्रोसेसमा उहाँहरूको चाहिँ आवधिक प्रत्येक 4-4 वर्षमा हुने सम्मेलन अन्तर्गत उहाँ आउनुभयो र उहाँले एउटा नेतृत्व सम्हाल्नु भएको छ। त्यसले उहाँलाई एउटा चाहिँ अपर्च्युनिटी पनि दिएको छ, अब अवसर र चुनौती पनि त्यत्तिकै छ।
हजुर
अवसर यसमा चाहिँ अर्थमा छ कि उहाँले अब अहिलेको परिस्थितिमा जुन यो देशलाई एउटा आफ्नो पार्टीलाई एउटा सङ्गठित मजबुत बनाएर फेरि नयाँ सेरोबाट लाने मौका पनि उहाँले पाउनुभएको छ। तर चुनौती चाहिँ के रहेको छ भने उहाँले हिजो जुन तरिकाबाट चाहिँ शासन पद्धति नेपाली कङ्ग्रेस र उहाँको सरकारले जुन किसिमको घटना घट्यो र एउटा शासन लगभग लगभग दुई चाहिँ बहुमतकै नजिकसम्म पुगेर उहाँले जुन शासन गर्दाखेरि जनताहरू असन्तुष्ट भए।
हजुर
उहाँहरूले गरेको नियुक्तिदेखि लिएर उहाँले गरेका चाहिँ यो राजनीतिकबाट पार्टी सङ्गठन सरकारी संयन्त्र चाहिँ जुन दलीयकरण गरेर जुन नीति गरेको छ त्यसबाट जनता असन्तुष्ट थिए र उहाँहरूलाई चाहिँ एउटा चाहिँ 23 र 24को जनआन्दोलन पनि भयो र त्यस सन्दर्भमा फेरि आएको हुनाले मलाई लाग्छ अब केपी शर्मा ओलीले त्यो भावनालाई समेटेर युवा र अहिलेको नयाँ देश र जनता परिवर्तन चाहेका छन्, देश समुन्नत विकासको अगाडि बढ्नुपर्छ भन्ने चाहेका छन्, त्यसलाई नै समेटेर उहाँले हिँड्नुपर्ने उहाँको आजको दायित्व र कर्तव्य पनि हुनुभएको छ।
हजुर। जस्तै जेएनजी आन्दोलनले एउटा पुस्तान्तरण र हस्तान्तरणको मुद्दालाई उठायो भन्ने भयो, चर्चा परिचर्चा पनि धेरै भए, तर एमाले भित्रका चाहिँ त्यत्रो पार्टी पङ्क्तिभित्रबाट चुनेर आएका चाहिँ 1633 जना चाहिँ प्रतिनिधिहरूले चाहिँ अझै पनि एमालेको नेतृत्वमा ओली नै खाँचो छ भनेर जुन एउटा फैसला गरे, यो फैसलाले त नेता बुढ्यौली भयो, नेता दोहोरियो तिहोरियो भन्ने कुराले अर्थ राख्दो रहेनछ नि सर।
यसो अब प्रश्न के रहेछ भने रूपान्तरण र पुस्तान्तरण भनेको अर्थ के हो भने खालि उमेरको हिसाबले 40-50 को अर्थ होइन कि रूपान्तरण र पुस्तान्तरण नयाँ परिपाटीबाट अगाडि बढौँ, हिजोको ढर्रा हिजोको शैली नगरौँ र नयाँ शैलीमा जान खालि 40 वर्ष या 50 वर्षको युवा आयो भने मात्रै नयाँ शैलीमा जान्छ र पुरानो मान्छे चाहिँ जान सक्दैन भन्ने मान्यता पनि होइन। भला नयाँ पुस्ताले चाँडो नै परिवर्तनको आकाङ्क्षा र चाहनालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्न सक्छन्, पुराना पुस्तालाई ढिलो हुन्छ भन्नु मात्रै खोजेको हो। तर केपी शर्मा ओलीजीलाई आज त उहाँको पार्टीगत रूपबाट जुन जित्नुभयो, भोलि हुनसक्छ नेपाली कङ्ग्रेसमा त्यही पुरानै पुस्ता पनि आउलान्, अब माओवादीमा अरूमा नै आउला, त्यो आफ्नो ठाउँ छ।
हजुर
तर यसलाई उहाँ ठिक छ कि छैन, उहाँले नयाँ तरिकाबाट पार्टीलाई जोडाउँदाखेरि पार्टीगत रूपबाट त उहाँले विश्वास दिनुभयो, अब त्यही विश्वास जनताले दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ अब चाहिँ हेर्न बाँकी छ। किनभने भोलि निर्वाचन हुन्छ, भोलि निर्वाचन हुँदाखेरि केपी शर्मा ओलीले जसरी आफूले यत्रो अत्याधिक बहुमतले आफ्नो पार्टीमा अध्यक्ष बन्न सक्नुभयो, त्यही नेतृत्व लिएर जनताको विश्वास जितेर यदि उहाँले धेरै भोट ल्याउनुहुन्छ भने ए परिवर्तनको लागि उहाँहरूले काम गर्नुहुन्छ, तर नेतृत्व त्यही छ भन्ने कुरा पुष्टि हुन्छ। भोलि यो अहिले आउने फागुन 21 गतेको निर्वाचनमा यदि उहाँको पार्टीले चाहेको यदि बहुमत ल्याउन सकेन र चाहिँ धेरै कम मतले पद जित्नुभयो या चाहिँ संसदमा पद उहाँले उहाँको प्रतिनिधिले जित्यो भने चाहिँ प्रश्नवाचक चिन्ह हो। जनताले परिवर्तन चाहेका थिए तर पार्टीले चाहिँ पुरानै नेतृत्वलाई जिताएर पठायो र त्यो पार्टीले पनि नयाँ पुस्ताको चाहना र नयाँ युवा जनताको चाहनालाई चाहिँ सम्बोधन या त्यसलाई ध्यान आकर्षण गर्न सकेन, त्यसैले हार्यो भन्ने अर्थ लाग्छ। अहिले नै भन्न सक्ने अवस्था छैन। अब हेरौँ फागुन 21 गतेको निर्वाचनले अब जुन तरिकाबाट केपी शर्मा ओलीले आफ्नो एउटा चाहिँ वर्चस्व कायम गर्नुभयो आफ्नो पार्टीमा, त्यही किसिमको हैसियत र वर्चस्व आउने निर्वाचनमा उहाँले अहिले त 80 सिट जितेको छ, 80, 90 वा कति ल्याउँछ त्यसले नै निर्धारण गर्दछ कि उहाँ कति पपुलर हुनुहुन्छ भन्ने कुरामा
हजुर। जस्तै पार्टीभित्र चाहिँ योगेश भट्टराई, ईश्वर पोखरेल लगायतका थुप्रै, सुरेन्द्र पाण्डे लगायतका थुप्रै नेताहरूले चाहिँ अब चाहिँ ओलीले चाहिँ नेतृत्व छोड्नुपर्छ भनेर जे जति चर्चा परिचर्चा दबाब जे जे गरे पनि अन्ततः चाहिँ आम कार्यकर्ताले त ओलीले नै पत्याएपछि अझै पनि ओलीको खाँचो छ भन्ने कुरा त एउटा फैसला त भयो नि सर। यो त एउटा, यो पनि त एउटा मतादेश त हो नि यो पनि।
हो। होइन, तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो, कुरा पनि उठाउनुभयो।
हजुर
हो, सही कुरामा चाहिँ जनादेश नयाँ तरिकाबाट जानुपर्छ। केपी ओलीले पुरानो नेताले अब नेतृत्वमा बस्नु हुँदैन भन्ने कुरा जुन आवाज उठाएका थिए योगेश भट्टराई, ईश्वर पोखरेलजीले, त्यो अनुसार हुँदाखेरि पनि निर्वाचनमा चाहिँ केपी शर्मा ओलीज्यूले अत्याधिक बहुमतले जित्नुभयो। यसको भन्नुको अर्थ उहाँ पुरानो विषय होइन कि पुरानोले पनि नयाँ कुराहरू चाहिँ आत्मसात गर्न सक्छ भने अहिलेको अवस्थामा युनिटीको आवश्यकता छ पार्टीभित्र। एजेन्डा त योगेश भट्टराई र चाहिँ के हाम्रो चाहिँ उसो के अरे ईश्वर पोखरेलको त होला, तर एजेन्डाले मात्रै भएन, समग्र पार्टीलाई चाहिँ एकाबद्ध भएर एउटा चाहिँ सही तरिकाले लान सक्ने हैसियत र जिम्मेवारी चाहिँ जति केपी शर्मा ओलीले दिन सक्नुहुन्छ त्यो नेतृत्व चाहिँ अब यी युवाले दिन सक्दैन र त्यसले गर्दाखेरि दिन सकेन भने पार्टीमा असन्तोष हुन सक्छ भनेर आम यो निर्वाचित यो महाअधिवेशन आएका प्रतिनिधिले के महसुस गरे भने उहाँले नयाँ परिवर्तन पनि लाई पनि आत्मसात गर्नुहुन्छ, तर नेतृत्व पनि उहाँले दिनुपर्छ र उहाँले एक गोलाकार गरेर पार्टीलाई गोलाकार गरेर एक भित्ताबाट लान सक्छु भन्ने कुरा चाहिँ अत्याधिक प्रतिनिधिले विश्वास गरेपछि त त्यो गरेका हुन्।
हजुर
तर एउटा यसले चाहिँ के भन्यो भने युवा पुस्ताले लाग्यो कि अब हामी परिवर्तनको कुरा गर्दैछौँ, नयाँ पुस्ता आउन् भन्दा भन्दै पुरानै पुस्ता आएको छ, त्यसैले हाम्रो चाहना नयाँ पुस्ताको चाहना र पुरानो पार्टीको तालमेल चाहिँ मिलेको छैन भन्ने प्रश्नवाचक चित्र आम जनताले गरेका छन्।
हजुर हजुर डाक्टर पण्डित, खास गरी नौ महाधिवेशन 2071मा काठमाडौँमा सम्पन्न भएको एमालेको नौ महाधिवेशनमा थोरै मतान्तरले मात्रै ओली चाहिँ पार्टीको अध्यक्षमा पहिलोपटक विजयी हुनुभएको थियो। त्यस यता आउँदाखेरि गएको 12 वर्षमा निरन्तर ओली चाहिँ पार्टी र सत्ता राजनीतिमा निरन्तर चाहिँ छलाङ मारिरहेको देखिन्छ। यद्यपि उहाँका बारेमा थुप्रै टिप्पणी, विरोध होलान्, आपत्ति होलान्, जे जे होलान्, तर उहाँ पार्टीभित्र पनि त्यत्तिकै चाहिँ शक्तिशाली हुनुहुन्छ र सत्ता राजनीतिमा पनि त्यति शक्तिशाली हुनुहुन्छ। के तत्त्वले चाहिँ ओलीले यसरी काम गरिरहेको छ जहाँ कि ओलीले हार्नु परेकै छैन होला चाहिँ के सर?
हो, यो तपाईँले यो पनि एकदम जायज र जेन्युन प्रश्न उठाउनु भयो र म त तपाईँको यो कुराको प्रश्न दिँदाखेरि कसरी केपी शर्मा ओली योभन्दा 9मा अधिवेशन त्यति झिनो मतले मतान्तरले चाहिँ अध्यक्ष जित्नु भएको मान्छेले अलि अत्याधिक बहुमतले जित्नुभयो भन्ने सन्दर्भमा यो कहीँ केपी शर्मा ओलीको चाहिँ नितान्त व्यक्तिगत पपुलारिटी, उहाँले गरेको सङ्गठनात्मक योगदानबाट प्रभावित भएर गरेको हो कि यसको अर्को पाटो के छ भने अहिलेको निर्वाचन पद्धति, निर्वाचन कानुन, संविधानले एउटा के देखाएको परिपाटी बन्यो भने पार्टी कब्जा गर्ने परिपाटी।
हजुर
यो भन्दै गर्दा मैले केपी शर्मा ओलीजी मात्रै होइन, हेर्नुहोस् नेपाली कङ्ग्रेसमा के पनि यो जनआन्दोलनपछि, जेनजीको आन्दोलनपछि केपी शर्मा ओलीले चाहिँ सरकार हुँदा हुँदै राजीनामा दिएर भाग्नुपर्ने अवस्था थियो। के शेरबहादुर देउपाको त घरमै गएर चाहिँ ढुङ्गा मुढा गरेर ज्यानै लिन सक्ने अवस्था थियो, भला उहाँले बचाएर जानुभयो। त्यसै हुँदा हुँदै पनि त्यो गरेर यी पार्टीमा अहिले पनि फेरि यो पार्टीको कब्जा छ। अहिले पनि नेपाली कङ्ग्रेसमा जति शेरबहादुर बलियो छ, अरू हुनुहुन्न, केपी शर्मा ओली चाहिँ रहेछ के त भन्दाखेरि अहिलेको निर्वाचन पद्धतिले कहाँ आर गरेको छ भने व्यक्तिले चुनाव लड्ने होइन, पार्टीको टिकट चिन्हले चुनाव लड्दो रहेछ। त्यो भन्नुको अर्थ आजको दिनमा पार्टीमा के जसले पार्टीलाई चाहिँ तलदेखि कब्जा गरेर कार्य समितिमा आफ्नो कब्जा गराउँछ, आफ्नो सहमतिमा मान्छे रहन्छ, त्यो कार्य समितिले जसलाई टिकट दियो उसले चाहिँ निर्वाचन लड्न पाउने।
हजुर
र निर्वाचनमा लडिसकेपछि व्हिपको सिस्टमले पार्टीले जे जे आदेश दिएको छ त्यही अनुसार नै त्यही संसदमा मतान्तर दिनुपर्ने, बोल्न पाउने भनेर व्हिप र यो जुन टिकट बाँड्ने प्रवृत्तिले के भयो भने नेताहरू जनताको त्यहीलाई चाहिँ मत जितेर जनताको हित र भलाइको लागि अगाडि बढ्यो भन्दा पनि कसरी हुन्छ आफ्नो पार्टी इनर पार्टीमा आफ्नो मान्छेलाई ल्याउने, सत्ता कब्जा गर्ने, पार्टी कब्जा गर्ने र त्यो गाउँ गाउँदेखि निर्वाचनमा आफ्नो पैसा पहुँच र सरकारमा बसिसकेपछि पहुँच पनि
हजुर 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 डाक्टर पण्डित, म हजुरलाई यहाँनिर फेरि थोरै रोकेँ। जस्तै 2079को जुन निर्वाचन छ नि सर, त्यो निर्वाचनमा पनि केपी ओलीले चाहिँ 52,319 मत लिएर चाहिँ सर्वाधिक मत लिने नेताको रूपमा उहाँ चिनिनुहुन्छ। पहिलो लाइनमा रवि लामिछाने, दोस्रो लाइनमा केपी ओली हुनुहुन्छ होइन। 52-53 हजार झापाली मतदाताले ओलीले चाहिँ सर्वाधिक विश्वास गरेर आफ्नो प्रतिद्वन्द्वीभन्दा झन्डै डबल टेबलले चाहिँ मत लिएर ओलीले चाहिँ जितेको एउटा नजिर छ 79को होइन। धेरै भएको छैन, 3 वर्ष भयो। अहिले पनि पार्टीभित्र ईश्वर पोखरेलभन्दा 3 गुणा बढीले चाहिँ फेरि मत लिएर चाहिँ अध्यक्षमा पुनः जित्नुभयो। भनेपछि ओलीको क्रेज अर्थात् ओलीको लोकप्रियता चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी गाली गलौज जे गरे पनि आखिरी चाहिँ रहेछ त सर, ओली चाहिँ अझै पनि ओलीमा ओलित्व त रहेछ त।
हो। कुनै अर्थमा बुझ्नु ओली व्यक्तिगत रूपमा उहाँ पपुलर हुनु होला, अत्याधिक भोट ल्याउनु होला, तर हाम्रो संसदीय पद्धतिमा एउटा व्यक्ति पपुलर भएर पार्टीको चाहिँ 275 सिट भएको चाहिँ संसदमा व्यक्तिको पपुलारिटीले मात्रै चाहिँ संसदमा पुगिँदो रहेनछ नि त। संसदमा पुग्न त पार्टीगत रूपबाट जानुपर्छ।
हजुर
पार्टीगत रूपबाट के गरिन्छ त भन्दाखेरि आज तपाईँले मैले के भन्न खोजेको भने सधैँ पपुलर शर्मा ओली पपुलर थियो, कुनै समय शेरबहादुरजी हुन्छ। अहिले त शेरबहादुरजीले त 7 चोटिसम्म निर्वाचन लड्नु भएको छ नि, एक ठाउँ पनि हार्नु भएको छैन हो, उहाँ पनि त्यतै पपुलर।
हजुर हजुर हो
तर किन पपुलारिटी भएको छ भने पपुलर मात्रै होइन, पार्टीमा कब्जा पनि छ। त्यसै हुनाले यी अहिलेको अब परिस्थिति हेर्नु जे जति होस्, यदि अहिलेको चुनाव पद्धति, अहिलेको निर्वाचनको नियम, अहिलेको चाहिँ संरचनालाई हेरेर यदि सुधार गर्ने होइन भने त केपी शर्मा ओली आफू बाचिन्जेल उहाँ पार्टीको अध्यक्ष पनि हुन सक्नुहुन्छ, पार्टी कब्जामा हुनुहुन्छ। शेरबहादुरजी बाचिन्जेल भने नछोड्दासम्म चाहिँ उहाँ हुन सक्नुहुन्छ। र जुन जुन पार्टीमा अर्को अर्थमा भन्यो भने यी खालि माओवादी त्यहाँ विघटन नभएर मात्रै माओवादी विघटन भएको भए नगरेको भए पनि हाम्रो चाहिँ प्रचण्डजीको बहुमत हुन्थ्यो। भन्नुको मतलब केही नै हो।
हजुर
यति भन्दै गर्दा केपी शर्मा ओली अनपपुलर हुन्छ, पपुलारिटी छैन भन्न खोजेको होइन। उहाँको हिसाबले यो स्पष्ट गर्न सक्ने आन्दोलन अरू भिड्नु भएको छ, जुत्नु भएको छ, डराउनु भएको छैन।
हजुर
त्यति भन्दै गर्दा पनि त उहाँको बटम लाइन 275 सिट जित्ने भएको त उहाँको व्यक्तिगत प्रत्यक्ष निर्वाचन प्रणाली त होइन नि। यदि प्रत्यक्ष निर्वाचन प्रणालीमा अध्यक्ष वा प्रधानमन्त्री आउने भएको भए या चाहिँ राष्ट्र प्रमुख आउने भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो।
हजुर हजुर
तर त्यो नभएको हुनाले यो सत्ता चाहिँ पार्टी कब्जा गर्नुपर्छ, पार्टीमा जसले बहुमत ल्याए त्यसैले चाहिँ सरकार गठन गर्ने हो। अहिलेको प्रत्यक्ष निर्वाचन प्रणालीले समानुपातिक गरेर कुनै पार्टीले अत्यधिक बहुमत या मिनिमम बहुमत ल्याउन सक्दैन। गठबन्धनको सरकार गर्नुपर्छ। यो गठबन्धनको सरकार गर्नलाई यस्तो सत्ता कब्जा गर्ने परिपाटी त एउटा चाहिँ एउटा राम्रो मलजल हुने ग्राउन्डको रूपबाट देखियो भन्ने हो।
हजुर। डाक्टर पन्ध्री, जस्तै अब ओलीको फेरि पुनरागमन भयो होइन, तेर्सो कार्यकालमा पनि उहाँ चाहिँ अत्याधिक मतले चाहिँ पार्टीको नेतृत्वमा आइपुग्नु भयो र एकातिर चाहिँ अब संसद फेरि बिउताउने पनि चलिरहेको छ। सर्वोच्चले भोलि चाहिँ संसद बिउताइदियो भने फेरि सत्ता राजनीतिमा ओली देउबाहरू नै होला जाने होइन नेतृत्व गर्न चाहिँ। अनि यसको स्थिति हेर्दाखेरि त जेएनजी विद्रोह भयो, के के भयो, दुनियाँ जे जे भए पनि अन्तत ओली देउबा र प्रचण्डको वरिपरि नै त्यही सत्ता घुमिराख्ने हो कि भन्ने सङ्केत चाहिँ देखियो क्या सर यो आजको घटनाले?
होइन, यसो छ, त्यो त आज घटनाक्रम थिएन। केपीजीले जिते पनि हारेको भए पनि कुरा चाहिँ अब अहिलेको अवस्थामा त व्यक्तिले चाहिँ सरकार चलाउने होइन, पार्टीले चलाउने हो नि त।
हजुर हजुर
यदि केपी शर्मा ओलीजीले हारेको रहेछ र ईश्वर पोखरेलले बोलेको भए पनि त पार्टी त यही हो। नेपाली कङ्ग्रेसमा भोलि शेरबहादुरले छोडेर भोलि अर्को मान्छे आयो भने पनि नेपाली कङ्ग्रेस हो। अरू भोलि चाहिँ भोलि निर्वाचन भयो भने पनि त पार्टीले बहुमत ल्याउने नै होइन। कुनै पार्टीले बहुमत नल्याउनु भए चाहिँ गठबन्धनको सरकार बन्ने हो। र अहिलेको निर्वाचनले पनि भोलि चाहिँ आइसकेपछि त्यसको रूप र अस्ति जनआन्दोलन हुनुभन्दा, जेनजीको आन्दोलन हुनुभन्दा अगाडिको सरकारको रूप त एउटै हो नि। त्यो बेला पनि गठबन्धन थियो, यो पनि हुन्छ।
हजुर
त्यसैले जनआन्दोलनले चाहना गरेको परिवर्तन र रूपान्तरको जुन कुरा थियो, हामीले मनले चाहिँ एकातिर चाहिँ चाह्यौँ बालाजी जानुपर्छ भनेर हामी त्यो चाहना चाहिँ बालाजीतिर चाहिँ म जानुपर्छ भने मनमा राख्ने, तर हाम्रो खुट्टा र चाहिँ दिशा चाहिँ भक्तपुरतिर गइरहेको छौँ कि।
हजुर
त्यसैले भक्तपुरको जान खोजेको चाहिँ बालाजी हो, तर हाम्रो दिशा चाहिँ भक्तपुर भएको भक्तपुरै पुगिन्छ, बालाजी पुगिँदैन। भन्नुको अर्थ आजको दिनमा जुन निर्वाचन पद्धतिलाई हामीले आत्मसात गरेर अहिले फागुन 21 तारिकको निर्वाचन गरेका छौँ, त्यो निर्वाचनको परिणामले जेनजी आन्दोलन गरेको रूपान्तरण, पुस्तान्तरण र सुधारको कुरा चाहिँ आउनु सम्भव भएन।
हजुर
त्यो आउनुको लागि संविधान संशोधन हुनुपर्छ।
हजुर।
मलाई लाग्छ यही किसिमको अहिलेको निर्वाचनले यस्तो चाहिँ गठबन्धनको सरकारले र चाहिँ यो सहमतिमा संविधान निर्वाचन चाहिँ संशोधन पनि हुने, नयाँ रूपान्तरण हुने चाहिँ देखिएको छ।